안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। फेरि पनि आज अर्को भिडियो मार्फत दुई च्याप्टरको नयाँ पाठ्यक्रम अन्तर्गतको दुई च्याप्टरको इग्वा सेङवाल योङफुम भन्ने शीर्षक रहेको छ। सेङवाल भनेको जनजीवन, योङफुम भनेको प्रयोग गरिने सामानहरू, जनजीवनमा प्रयोग गर्ने सामानहरू भनेर भनेको छ। यो च्याप्टर अन्तर्गत रहेको 정보 문화 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब म 정보 문화लाई चाहिँ सुरु गर्न चाहन्छु, हेर्दै जानु होला है त। आजको 정보 문화와 정보 संस्कृति र जानकारी। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको छ। 한국에서 भनेको कोरियामा, 알뜰하게 भनेको सस्तो गरी अथवा सुलभ गरी, 생필품을, 생 भनेको जीवनयापनमा, 필 भनेको आवश्यक पर्ने, 필요하다, 품 भनेको वस्तुहरूलाई, जनजीवनमा आवश्यक पर्ने सामानहरूलाई 구입하는 팁 भनेको छ। 구입하다 भनेको खरिद गर्नु भने भिएसटी प्लस नुन भन्ने ग्रामर जोडिएको छ भने खरिद गर्ने टिप भनेको सल्लाह रहेको छ। अब हेर्दै जानुहोला, यसलाई चाहिँ म नेपालीमा बुझाउने छु है त। 대형마트에서는 종종 भनेको 대 भनेको चाहिँ ठुलो, ठुलो भनेर जनाइन्छ, 형 भनेको टाइपको, ठुलो टाइपको अथवा यसलाई चाहिँ ठुलो भनेर बुझ्नुपर्छ, ठुलो आकारको। 마트에서는 भनेको माडमा चाहिँ 종종 भनेको बेला बेला है, 가끔 बेला बेला, 때때로 पनि भनिन्छ, 때때로 कहिलेकाहीँ, 일 더하기 일, 더하다 भनेको प्लस गर्नुलाई 더하다 भनेर भन्छ। 일 더하다 일, 1 + 1, 이 더하기 일, 2 + 1 또는 अर्थात् 주말 특가와, 주말 भनेको विकेन्ड सप्ताहन्त, 특가 भनेको विशिष्ट, विकेन्ड सप्ताहन्तको विशिष्ट वा 같은 जस्ता विशिष्ट, विकेन्ड विशिष्ट सप्ताहन्तको विशिष्ट जस्ता 할인 행사를 भनेको डिस्काउन्टको कार्यक्रमहरूलाई 열, 열다 भनेको खोल्नु, खोल्ने, आयोजना गर्नु हैन, 열 खोली, 식료품부터 भनेको 식료품 भनेको खाद्यान्न सामग्री, 식료품부터 खाद्यान्न सामग्रीहरूदेखि 생활용품까지 जनजीवनमा प्रयोग हुने सामानहरूसम्म 다양한 상품을 विभिन्न किसिमको सामानहरूलाई 싸게 판매합니다 सस्तोमा बिक्री गर्दछन्। 마트에서 माडमा 나누어 भनेको बाँडेर 주는 दिने, 전단지를 भनेको पर्चाहरू 통해 मार्फत 할인 상품 및 भनेको डिस्काउन्टको सामानहरू तथा 할인 금액 भनेको डिस्काउन्टको रकम, 추천 상품 भनेको सिफारिस सामान 등 आदि 할인 행사에 대한 डिस्काउन्टको पर्वहरू कार्यक्रमहरूको बारेमा 정보를 भनेको जानकारीहरूलाई 얻을 수 있습니다 प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। यो माथिको च्याप्टरले के भन्छ भने यो माथिको हरफले चाहिँ ठुलो आकारको माडहरूमा चाहिँ बेला बेलामा 1 + 1, 2 + 1, एउटा किन्यो भने एउटा फ्री र दुईवटा किन्यो भने एउटा फ्री, अर्थात् विकेन्डको विशेष जस्ता डिस्काउन्टको मेलाहरू खोली अथवा डिस्काउन्टको कार्यक्रमहरूलाई चाहिँ आयोजना गरी खाद्यान्न सामग्रीहरूदेखि जनजीवनमा आवश्यक पर्ने सामानहरूसम्म विभिन्न किसिमको सामानहरू सस्तोमा बिक्री गर्छन्। त्यसपछि माडमा चाहिँ बाँडेर दिने पर्चाहरू मार्फत चाहिँ डिस्काउन्टको प्रडक्टहरू सामानहरू तथा डिस्काउन्टको मूल्यहरू अनि सिफारिस गरेको सामान आदि इत्यादिलाई डिस्काउन्ट गरेर कार्यक्रमको बारेमा चाहिँ जानकारीहरू प्राप्त गर्न सकिन्छ भनेर यो माथिको हरफले स्पष्ट पारेको छ। अब हामी तल्लो हरफतिर जाउँ। 온라인, 온라인 भनेको अनलाइन, 쇼핑몰을 통해서도 भनेको अनलाइन सपिङ मल मार्फत पनि 생필품을 भनेको दैनिक आवश्यक सामग्रीहरूलाई 싸게 भनेको सस्तो गरी 구매할 수 있습니다। खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서 भनेको अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा 할인 행사를 भनेको डिस्काउन्टको कार्यक्रमहरूलाई 하거나 गर्छन् अथवा 할인 쿠폰을 भनेको डिस्काउन्टको कुपनहरूलाई 제공합니다 भनेको उपलब्ध गराउँछन् अथवा प्रदान गर्छन्। 이를 활용하여 यसलाई प्रयोग गरी 특정 상품을 विशिष्ट सामग्रीहरूलाई प्रडक्टहरूलाई 싸게 구매하거나 सस्तोमा खरिद गर्ने अथवा 추가 할인을 받을 수 있습니다 भनेको थप डिस्काउन्टहरू प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। यो खास गरी कोरियामा के हुन्छ भने अनलाइन सपिङ मल मार्फत पनि विभिन्न प्रडक्टहरूलाई सस्तोमा खरिद गर्न सकिन्छ र अनलाइन सपिङ मलबाट चाहिँ विभिन्न नियमित रूपमा डिस्काउन्टको कार्यक्रमहरू सञ्चालन गर्छन् र विभिन्न डिस्काउन्टको कुपनहरू प्रदान गरेर यो मार्फतबाट यसलाई प्रयोग गरी विशिष्ट प्रडक्टहरूलाई सस्तोमा खरिद गर्ने अथवा प्लस डिस्काउन्टहरू प्राप्त गर्न सकिन्छ भनेर यो सेकेन्ड हरफले देखाएको छ, व्यक्त गरिएको छ। अब हामी तल्लो हरफमा जाउँ। 또한 त्यसै गरी अर्थात् 당근과 같은 गाजर जस्ता, 당근 भनेको गाजर हो, गाजर जस्ता 중고 거래 भनेको 중고 भनेको पुरानो सेकेन्ड ह्यान्डलाई चाहिँ 중고 भनेर भनिन्छ, 거래 भनेको कारोबार है। अब भने यसले के भन्छ भने 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 भनेको प्लेटफर्म मार्फत पनि भने यो थाङ्गुन भन्ने एप रहेछ, एप थाङ्गुन भन्ने एप, थाङ्गुन जस्ता फेरि त्यसै गरी गाजर जस्ता सेकेन्ड ह्यान्ड कारोबारको प्लेटफर्महरू मार्फत पनि 생필품을 싸게 भनेको जनजीवनमा आवश्यक पर्ने सामानहरू 싸게 구할 수 있습니다 भनेको सस्तोमा खोज्न सकिन्छ भनेर भनेको छ। यो खास थाङ्गुन भनेको चाहिँ खास कस्तो रहेछ भने हाम्रो दराज एपहरू जस्तै एउटा एप रहेछ। त्यो एपहरूमा चाहिँ के गर्न सकिन्छ, सामान सेकेन्ड ह्यान्ड सामानहरूको कारोबारहरू प्लेटफर्म मार्फत पनि विभिन्न जनजीवनमा प्रयोग गर्ने सामानहरू सस्तोमा खोज्न सकिन्छ भनेर भन्छ। त्यसपछि अब 다른 사람들이 भनेको अरू मानिसहरूले 더 이상 भनेको अझ बढी 사용하지 않는 भनेको प्रयोग नगरिएको 생활용품뿐만 아니라 भनेको जनजीवनमा प्रयोग गर्ने सामानहरू मात्रै नभए 가전제품 घरायसी सामानहरू 가구에 이르기까지는 भनेको फर्निचरदेखि फर्निचरसम्म, 가구에 이르기까지 भनेको फर्निचरमा फर्निचरसम्म भनेर भनेको छ। यसलाई चाहिँ भाषा मिलाउनको लागि हामीले के भन्नुपर्छ, फर्निचरदेखि फर्निचरसम्म 다양한 물건을 살 수 있습니다। विभिन्न किसिमको सामानहरू किन्न सकिन्छ भनेर भनेको छ। इरान अथवा इरान एउटै हो। 이러한 यस्तो 중고 거래 भनेको सेकेन्ड ह्यान्ड कारोबार 플랫폼을 통하여 भनेको प्लेटफर्म मार्फत 자신이 사용했던 भनेको आफूले प्रयोग गरिसकेको 물건을 भनेको सामानहरूलाई 팔 수도 बिक्री गर्न पनि, 팔 수도 있습니다 भनेको बिक्री गर्न पनि सकिन्छ। 플랫폼을 통한 भनेको प्लेटफर्म मार्फत 중고 거래는 भनेको सेकेन्ड ह्यान्ड कारोबार चाहिँ 대부분 अधिकांश अथवा प्राय 같은 지역에 사는 भनेको एउटै क्षेत्रमा बसोबास गर्ने 사람들 사이에 भनेको मानिसहरू बिचमा 직거래로 이루어집니다 भनेको 직거래 भनेको 직 भनेको चाहिँ 직접 भनेको प्रत्यक्ष अथवा डाइरेक्ट। अब यो 직거래로 भनेको डाइरेक्ट कारोबारमा चाहिँ 이루어집니다 भनेको पुरा हुन्छ भनेर भनेको छ। खास गरी यो लास्ट हरफले के भन्छ भने त्यस्तै गरी गाजर जस्ता सेकेन्ड ह्यान्ड कारोबारहरूको प्लेटफर्म मार्फत पनि जनजीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तोमा खरिद गर्न सकिन्छ। त्यस्तै गरी अरू मान्छेहरूले चाहिँ अझ बढी प्रयोग नगरिएको सामानहरू, जीवनमा प्रयोग गर्ने सामानहरू मात्रै नभएर फर्निचरदेखि फर्निचरसम्म पनि विभिन्न किसिमको सामानहरू किन्न सकिन्छ भनेर भनेको छ। यस्तै किसिमको सेकेन्ड ह्यान्ड कारोबारको प्लेटफर्महरू मार्फत पनि आफूले प्रयोग गरिसकेको सामानहरू बिक्री गर्न पनि सकिन्छ भनेर भन्छ। त्यसै गरी 플랫폼을 통하고 भनेको प्लेटफर्म मार्फत 중고 거래는 भनेको सेकेन्ड ह्यान्ड सामानहरू कारोबारहरू चाहिँ अधिकांश एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूबिच डाइरेक्ट कारोबार गरी पुरा गर्दछन् अथवा सम्पन्न हुन्छ भनेर यो हरफले भनिएको छ। हेर्दै जानु होला। यस्तो यो हाम्रो यो पिक्चरले पनि यस्तै देखाएको छ। पिक्चरहरूमा हेर्नु होला, यस्तो छन्तान्जी यो चाहिँ यो खास गरी यो यस्तो पर्चा दिएको छ। पर्चाहरूमा यसरी ग्राहकहरूलाई चाहिँ यस्तो पर्चाहरू उपलब्ध गराउँछन्। यो पर्चाहरूमा चाहिँ यसरी डिस्काउन्टहरू दिने, यसरी चाहिँ देखाएर चाहिँ पर्चालाई चाहिँ हामी छन्दान्जी भनेर भनिन्छ। यो चित्रले यो स्पष्ट पार्छ कि यहाँहरूले पिक्चरहरू पनि राम्रोसँग देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ भन्दै यो आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। 감사합니다। अर्को भिडियोमा पक्कै पनि अर्को भिडियो लिएर आउनेछु यहाँहरूमाझ। हेर्दै जानु होला है त। नमस्ते।